नेपाल धितोपत्र बोर्डले 15 मिनेटको नियम हटाएको छ। बोर्डले लगानीकर्ताको माग सम्बोधन गर्दै 15 मिनेटको औसत गणना गर्ने विधि हाललाई स्थगन गर्ने निर्णय गरेको हो। लगानीकर्ताहरूले 15 मिनेटको नियम बजारको पक्षमा नभएको भन्दै दबाब दिँदै आएका थिए। दबाब झेल्न नसक्ने स्थिति बनेपछि बोर्डले सो निर्णय गरेको हो। बोर्डले गत चैत 7 गतेबाट अन्तिम 15 मिनेटको सेयर कारोबारका आधारमा अन्तिम मूल्य तोक्ने नियम लागू गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि 2:45 देखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गर्दै आएको थियो। बिहिबार बोर्डमा लगानीकर्ताहरूले यो नियम हटाउन माग गर्दै प्रदर्शन गरेका थिए। यो नियम हटेपछि सेयर लगानीकर्ताहरूले बजार बढ्नेमा विश्वास लिएका छन्।